नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। जनकपुरधाममा कार्गोको प्रतीक्षामा व्यवसायी, 2 वर्षपछि शुरु भयो कोलकाता–विराटनगर कार्गो रेल सेवा। जनकपुरधाममा गुडिरहेको महोत्तरीको बिजलपुरा जनकपुरधाम जयनगर रेलवे मार्ग कार्गो नहुँदा घाटामा छ। यहाँका व्यवसायी तथा नेपाल रेलले पनि कैयौँ पटक कार्गोको माग गर्दै आएका छन्, तर कार्गो व्यवस्थापन नहुँदा नेपाल रेल घाटामा नै छ। तर यसैबीच उद्घाटन भएको 2 वर्षपछि रेल मार्ग मार्फत भारतसहित तेस्रो मुलुकबाट आयात हुने ब्लक कार्गो विराटनगर स्थित एकीकृत जाँच बिन्दु आइसिपी सम्म सुरु भएको छ। उद्घाटनको क्रममा फलाम उद्योगको कच्चा पदार्थ बोकेको कार्गो रेल विराटनगरको आइसिपीसीमा आएको थियो। त्यसपछि यो रेलमार्ग सुनसरी मोरङ औद्योगिक क्षेत्रका औद्योगिक व्यवसायीका लागि बेकामे बनेको थियो। उद्घाटनको क्रममा तत्कालीन वाणिज्य मन्त्री रेशम रिजालले भारतका समकक्षी पीयूष गोयलसितको सहमतिमा नयाँ प्रवाह सन्धि गरेका थिए। सो सन्धिमा तेस्रो मुलुकबाट विराटनगर आइपिसीको railway yard Nepal custom yard अर्थात् एनसीवाई सम्म तेस्रो मुलुकबाट सिमेन्ट, क्लिङ्कर, रासायनिक मल र कोइला गरी 4 वस्तु मात्र ल्याउन सकिने उल्लेख गरिँदा यो रेलमार्ग प्रयोगविहीन बनेको थियो। सुशीला कार्कीका नेतृत्वको अन्तरिम सरकारका तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा गत कार्तिकमा भारत भ्रमणमा गएका बेला प्रवाहन सन्धिको प्रोटोकलमा संशोधन गर्ने गरी लेटर अफ एक्सचेन्ज एलओई भएपछि मन्त्रालयले विज्ञप्ति प्रकाशित गर्दै विराटनगरको आइपिसीसम्म तेस्रो मुलुकबाट सबै प्रकारका रेल कार्गो ढुवानी गर्न सकिने जनाएको थियो। सोही अनुसार शुक्रबारदेखि भारतको कोलकाता बन्दरगाहबाट विराटनगरसम्म पहिलो पटक औपचारिक रूपमा कार्गो रेल सेवा सञ्चालनमा आएको छ। राजविराज कारागार तनावग्रस्त, जेलरमाथि घुस असुलीको आरोप, निष्पक्ष छानबिनको माग। सप्तरीको राजविराज स्थित जिल्ला कारागारमा जेलर रूपक मण्डलको सरुवाको माग गर्दै कैदीबन्दीहरू आन्दोलनमा उत्रिएपछि कारागार परिसर तनावग्रस्त बनेको छ। सप्तरीको राजविराज नगरपालिका 6 स्थित जिल्ला कारागारमा जेलर मण्डलको सरुवाको माग गर्दै कैदीबन्दीहरूले थालेको आन्दोलनका कारण कारागार परिसर 3 दिनदेखि तनावग्रस्त बनेको छ। चौकीदारी नियुक्तिको नाममा आर्थिक अनियमितता भएको आरोप लगाउँदै कैदीबन्दीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले जेलर मण्डलको तत्काल सरुवा घटनाको निष्पक्ष छानबिन तथा दोषीमाथि कानुनी कारबाहीको माग गरेका छन्। कैदीबन्दीहरूले जनाएका अनुसार कारागारभित्र चौकीदार नियुक्त प्रक्रियामा ठूलो आर्थिक चलखेल भएको छ। उनीहरूले चौकीदार बनाइदिने प्रलोभन देखाएर विभिन्न कैदीबन्दीबाट रकम असुलिएको आरोपमा लगाएका छन्। यही विषयलाई लिएर कारागारभित्र असन्तुष्टि बढ्दै गएपछि आन्दोलन सुरु भएको बताइएको छ। आन्दोलन नियन्त्रणमा लिन नेपाल प्रहरी बल प्रयोग गरेपछि अवस्था थप तनावपूर्ण बनेको थियो। त्यसक्रममा केही कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको प्रयास गरेका थिए। स्रोतका अनुसार कैदीबन्दीहरूले आत्मदाहको चेतावनी दिएपछि प्रहरी तत्काल पछि हटेको थियो। घटनापछि कारागारभित्र सुरक्षा व्यवस्था कडा पारिएको छ भने ठूलो सङ्ख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको छ। यसैबीच राजविराज नगरपालिका 15 मुसहर्नियाका कैदी धर्मेन्द्र प्रसाद शाहले गम्भीर आरोप लगाएका छन्। प्रदेशमा 3 दलीय सरकार बनाउने प्रस्तावमा काङ्ग्रेस सभापति थापाको विमति। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रदेशहरूमा तीनवटै पार्टी मिलेर सरकार बनाउन प्रस्ताव आएको बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर प्रदेशहरूमा सरकार गठनको प्रस्ताव आएको तर्फ सङ्केत गरेका उनले यस्तै गर्न नहुने बताए। अहिले एउटा प्रस्ताव आइरहेको छ, तीनवटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भन्यौँ गलत, यो हुँदैन। यसो गरिए नागरिकले दिएको म्यान्डेट भन्दा फरक हुन्छ। ललितपुरमा आज आयोजित नयाँ पुस्तासँग नेपाली काङ्ग्रेसका सभापति साक्षात्कार तथा कृष्णप्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले भने, बागमती सरकार के हुन्छ भनेर साथीहरूले यहाँ सोध्नु भएको छ। काङ्ग्रेस सिद्धान्तमा सम्झौता गर्दैन। प्रदेशमा तीनवटा पार्टी मिलेर सरकार बनाउनु भनेको प्रदेश सभा प्रतिपक्षविहीन बनाउनु रहेको उनको भनाइ छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
हे रुक रुक, बेटी के स्कूटर चलैला पर बिहान ये समाज का कही?
बेटी भइला से का भइल, शिक्षा देहल गइल बा उड़ान भरे खातिर, डेरा के बैठन खातिर ना।
खुशबू के बाबूजी, ओम के बाबूजी त बेहोस हो गइल बानी।
कोनो मदद लेके आवे तानी हम।
खुशबू।
बेटी, आज तोहर कारण हम जिंदा बचल
ई त एक बेटी के फर्ज ह।
जहाँ भरोस बा वहाँ बेटी अगा बढ़ेली। Honda Dio 110।